Students, welcome again. आजको यो भिडियो चाहिँ तपाईहरुको डिफ्रेन्ट टाइप अफ मदरबोर्डको लागि हो। यो चाहिँ तपाईको कुलिङ फ्यान हो, कुलिङ फ्यान रोटेट हुन्छ, कुलिङ फ्यान हो। यो तपाईको चाहिँ ऱ्याम राख्ने स्लट हो, जहाँ चाहिँ ऱ्याम राखिन्छ त्यसको स्लट हो। अनि कम्पनीको नाम चाहिँ डेल छ, यहाँ हेर्न सक्नुहुन्छ डेल लेखेको छ यसमा। You can properly see it is written the Dell. And this is a hard disk which you can say तोसिबाको hard disk हो, कम्पनी फरक छ। नेक्स्ट is RAM. यसमा लाग्ने भनेको चाहिँ this is different types of RAM, 4 GB of RAM. यो चाहिँ कम्पनी फरक हो, डिफ्रेन्ट टाइप अफ कम्पनी। यो चाहिँ स्लट यसमा लाग्छ, you can fix it here. यो चाहिँ यहाँनिर कम्पनीमा यो चाहिँ यसमा स्लट, यो चाहिँ स्लट यसमा लाग्ने हुनाले हो।
आज हाम्रो
Place where we can keep the battery, battery राख्न सकिन्छ। ब्याट्री हामीसँग यहाँनिर छ, अप्सनमा छ हामीसँग battery, we can keep it here.
त्यो ब्याट्रीलाई के भन्छ सर?
यो ब्याट्री लिथियम ब्याट्री हो।
Explain.
This is CMOS battery, it shows date and time of computer. And this is called the SSD. यो SSD हो, अरूभन्दा अलिकता स्पिड हुन्छ, हार्ड डिस्क ड्राइभ भन्दा अलिक स्पिड हुन्छ। 240 GB को किङस्टनको यो SSD पर्छ। This is the proper way you can see the RAM is installed on laptop, and this is the fan actually how it is installed. You can look all over here, and these are some of the ports where you can see how the wires are arranged for each other.
सरले यो मल्टिमिटरको।
यो चाहिँ मल्टिमिटर हो, you can see the options. यो चाहिँ कम्प्युटरको भोल्टेज करेन्टहरू चेक गर्नको लागि काम गर्छ यसले। This is the wire and this is how you can test the negative and positive impacts of the wires on system. This is Dell, यो डेलको कम्प्युटर, डेलको ल्यापटप हो यो एक्चुअली। अनि यसको भर्जन चाहिँ छ तपाईँको चाहिँ कोर i5 को हो, इन्टेलको कोर i5 version हो यो चाहिँ है। अनि यसको जुन यो चाहिँ छ, यो भनेको फिङ्गर प्रिन्ट हो, फिङ्गर स्क्रिनले यो चाहिँ फिङ्गरले गर्दा पनि खुल्छ, जस्तै फिङ्गर लक लाउन पनि सक्नुहुन्छ, त्यसले गर्दा पनि खुल्छ होइन। अनि यसको चाहिँ स्विच यहाँनिर छ। अनि यसको ब्याट्री जो छ, अनि यसको पुरै बडी स्टिलको छ, डेल ल्यापटप हो, डेलको ल्यापटप। यसको जो चाहिँ बडी छ नि, यो बडी चाहिँ टोटल्ली इनबिल्ड हो टोटल्ली। यसमा बाहिर ब्याट्री छैन, टोटल्ली इनबिल्ड भित्रै भएको हो। अनि यसमा चाहिँ एउटा छ सर्भिस ट्यागहरू छ, यसमा बारकोडहरू छ, सर्भिस ट्यागहरू छ। जस्तै हिजो हामीहरूको ल्यापटपमा मैले देखाएको थिएँ त्योभन्दा अलि फरकै हो यो होइन। यसको बिल्ड फरक छ, मोडल फरक छ, सबै फरक छ होइन। यो चाहिँ अलिक पुरानो खालको हो, पुरानो खालको मदरबोर्ड हो, बट स्टिल अहिले पनि हामीले युज गर्न सक्छौँ। जेब्रोनिक्सको मदरबोर्ड हो। यसमा चाहिँ हामीहरूको यो फेरि सिमोस ब्याट्री भन्ने हो, जसले टाइम र डेट चेन्ज गर्न सक्छ र डेट र टाइमको लागि बनेको हो यो चाहिँ एक्चुअली। अनि त्यसपछि यो चाहिँ भनेको ऱ्याम स्लट हो, ठुल्ठुलो ऱ्यामहरू यसमा लाग्छ। तपाईँको ऱ्याम लाग्ने साइज भनेको तपाईँलाई म देखाउन सक्छु। यसको ऱ्याम लाग्ने साइज भनेको चाहिँ यो टाइपको ऱ्यामहरू साइजहरू यसमा लाग्न सक्छ। यो चाहिँ यहाँ लाग्न सक्छ। यो लागेपछि यसले के गर्न सक्छ भनेपछि तपाईँको यहाँमा लाग्छ, यहाँमा लागेपछि अनि यसले यो छ नि, यो लकहरू, यसको लक हो, यसको लक हो यो एक्चुअली। यो चाहिँ यसको लक हो। यो लकले चाहिँ तपाईँहरू लक गरिदिन्छ। लक सकेपछि इन्स्टल हुन्छ अनि यसले चल्छ। अनि यसमा तपाईँको प्रोसेसर राख्न सकिन्छ। यसमा चाहिँ यो चाहिँ प्रोसेसर हो तपाईँको, एक्ज्याक्टली यो प्रोसेसर हो है त, राम्रोसँग हेर्नु, this is the processor. यसले चाहिँ होल कम्प्युटर प्रोग्रामिङमा हेल्प गर्छ है त। अनि यो चाहिँ केही स्लोटहरूको लागि, यो स्लोट भनेको उसको लागि तपाईँ केबलहरूको लागि हुन्छ, डाटा जति पनि डाटाहरू केबलहरू छन् त्यसको लागि हो। हेर्न सक्नुहुन्छ। स्पिकरको लागि यसमा यो चाहिँ स्पिकरको लागि, यो चाहिँ स्पिकर पढ्न सक्नुहुन्छ यसमा चाहिँ। अनि त्यसपछि चाहिँ बाँकी गएर तपाईँ हेर्ने भने चाहिँ यो चाहिँ तपाईँहरूको भोल्युम बटन भयो होइन, स्पिकर, इनपुट आउटपुट सबै हो। यो जति पनि यो डाटा केबल छ, यो चारवटा माइक्रो युएसबी डाटा केबल छ। अनि यो चाहिँ भनेको प्रिन्टरको लागि एक्चुअली यो चाहिँ जुन छ यो प्रिन्टरको लागि हो। यो चाहिँ भनेको स्पेसल यो चाहिँ एचडिएमआईको लागि हो भाइ। यो चाहिँ एचडिएमआई लेटेस्ट टेक्नोलोजी एचडिएमआईको लागि हो। अनि यो पनि युएसबी नै हो टोटल्ली। यो चाहिँ तपाईँको अलि एडभान्स टाइपको हो यो टोटल्ली मदरबोर्ड है। यसबाट चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, this is all systems होइन। यो भनेको मेन एरिया हो जहाँ तपाईँको डाटा सेभ हुन्छ होइन। अनि this are the ports, यो पोर्टहरू तपाईँ युज गर्न सक्नुहुन्छ फर इन्सर्ट गर्नको लागि। यो पोर्ट चाहिँ एभाइलेबल छ तपाईँहरूको लागि होइन। अनि this is Toshiba, तपाईँले एक्ज्याक्टली हेर्न सक्नुहुन्छ।
I can make it straight for you. अब यसमा चाहिँ हार्ड डिस्क, डिस्क ड्राइभ हेर्न सक्नुहुन्छ। Toshiba corporation made in Philippines लेखेको छ। यो चाहिँ पोर्ट हो, यो चाहिँ युएसबी केबल हो। यो चाहिँ होइन, युएसबी भन्नाले यो साटा केबल हो, सरी साटा केबल हो।
SATA cable, SATA cable.
यो साटा केबलले तपाईँ चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ फर डेटा। अनि यो चाहिँ भिजुअल ग्राफिक एडेप्टर र यो भिजिए कनेक्टर हो।
VGA to HDMI।
यो खास गरी एक्चुअली हामीले कुनै पनि यस्तो कुनै पनि अप्सन छ, जस्तै प्रिन्टर छ होइन, त्यसपछि हामीहरूको प्रोजेक्टर छ भने त्यस्तोलाई चाहिँ यहाँबाट डिस्प्ले, यो पोइन्टर योबाट यो त्यो तारबाट डिस्प्ले गर्न सक्छ एक्चुअली है। यो तारबाट डिस्प्ले गर्दाखेरि तपाईँको जुन जुन तरिकाले यहाँनिर यो प्वालहरू दिएको छ यही अनुसारै त्यहाँ एउटा तारहरू हुन्छ, पोइन्टरहरू हुन्छ होइन, त्यसमा चाहिँ हामी इन्स्टल गर्न सक्छौँ, त्यसमा राख्न सक्छौँ exactly. This is the heating machine. कुनै कुरा पनि हिट गरेर बनाउनु पऱ्यो भनेपछि यो चाहिँ हिटिङ मसिन तपाईँको पर्छ।
Hit गरेर बनाउनु लागि हिट गरेर तताउनु पऱ्यो।
यो हिट गरेर बनाउने प्लस तताउने, यो चाहिँ हिटर हो होइन। एक्चुअली मेन पम्प यो हो, यो चाहिँ एक्चुअली मेन पम्प हो, यसले चाहिँ हिटिङ गर्छ होइन तपाईँको। अनि यसमा चाहिँ अन अफ गर्ने पावर तपाईँको पावरहरू छ।
दाजु।
यो टोटल्ली इन्स्टलेसन गर्न सक्ने केस हो। यसमा त टोटल्ली हामीहरूको जति पनि हार्डवेयर पार्ट्सहरू छ टोटल इन्स्टल गर्न सक्छौँ होइन। अनि यो चाहिँ जस्ट हिन्जेसहरूको लागि हो। यहाँबाट हिन्ज सुरु हुन्छ, यो हिन्ज हो, यो पनि हिन्ज हो, हिन्जेसहरू सुरु हुन्छ। हिन्जेस भनेको ल्यापटपलाई सपोर्ट, ल्यापटपको स्क्रिनलाई सपोर्ट दिनको लागि बनाइएको हिन्जेसहरू हो है। यो चाहिँ हिन्जेसहरू हो, यो एक्ज्याक्टली यो यसलाई चाहिँ हिन्ज भन्छ है। यो हिन्जेस हो, ल्यापटपलाई सपोर्ट दिन बनाइएको हो होइन। अनि यसको चाहिँ युएसबी केबल, यो चाहिँ युएसबी केबलको लागि हो एक्ज्याक्टली भन्नुपर्दाखेरि। ल्यापटपको भनेको स्पेयर पार्ट यसरी आउँछ। यो चाहिँ किबोर्ड हो, ल्यापटप किबोर्ड हो, कुन चाहिँ ल्यापटप किबोर्ड हो। अनि यसको चाहिँ यो जुन वायर छ, यो वायर चाहिँ कनेक्ट गर्नुपर्छ। यो वायर कनेक्ट भइसकेपछि मात्र अनि हाम्रो किबोर्डहरू चल्ने गर्छ होइन। टोटल्ली यो चाहिँ अलग अलग, सब अलग अलग किसिमको हुन्छ। यो पनि अलग किसिमको छ, सबको अलग अलग आफ्नो ब्रान्डहरू हुन्छ, सबले आफ्नो तरिकाले यो बनाएको हुन्छ। बटनहरू पनि हेर्न सक्नुहुन्छ, it's different है, डिफ्रेन्ट डिफ्रेन्ट बटनहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चल्छ है। This is all I can show now for keyboard. अनि यो सबभन्दा पुरानो ल्यापटप भन्नाले पुरानो प्रोसेसर भएको ल्यापटप है। This is having actually a very old processor जो पहिलो आएको थियो। And I'm going to show this. It's a mini laptop. एकदम हेर्नुहोस्, एकदम छोटो ल्यापटप छ, टाढाबाट देखाउँछु, एकदम सानो ल्यापटप छ, मिनी ल्यापटप हो। यो क्यामेरा सहितको छ, this is camera है। अनि यो भनेको चाहिँ एटमको हो है, एकदम पुरानो, इन्टरनेटमा हेर्न सक्नुहुन्छ, एटम इनसाइड लेखेको छ, एटमको प्रोसेसर हो है, प्रोसेसर एटमको हो। त्यसपछि यहाँमा तपाईँले पाउन सक्ने अप्सनहरू छ, 11 hours long life battery भनेर दिएको छ, एसएसको है, एएसयुएस एसएसको हो, एसएसको ल्यापटप हो है, एसएस ब्रान्डको ल्यापटप हो है यो चाहिँ। अनि यसको पावर कता छ भन्नुहुन्छ नि, पावर चाहिँ यहाँनिर छ है। ए पावर चाहिँ यहाँनिर छ, पावर बटन यसलाई दबाउने हो। पावर बटन दबाइसकेपछि यो ओपन हुन्छ, यो पावर बटन हो, यसलाई ओपन हुन्छ। त्यसपछि यसमा भएको चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, this is charging option, यो चार्जर हो। यो चाहिँ फेरि अघि नै देखाएको प्रिन्टरको लागि हो, प्रोजेक्टरको लागि, यो डेटा केबल हो र यो फ्यान हो है, कुलिङ फ्यान हो। अनि यो एचडिएमआई केबल हो, यो एचडिएमआई केबल हेर्न सक्नुहुन्छ, एचडिएमआई केबल है त, यो त एक्ज्याक्टली एचडिएमआई केबल मात्रै हो है, यो एचडिएमआई केबल हेर्न सक्नुहुन्छ। त्यसपछि there is nothing, त्यो सबै इनबिल्ट छ। यो चाहिँ यसको ब्याट्री हो, यो ट्याक्क एक्ज्याक्टली ब्याट्री। यो चाहिँ हिजो देखाएको थियो पुस गरेपछि निस्किन्छ भन्ने कुरो, यो पुरै पुस गर्नुपर्छ, मैले गरिनँ पुस होइन, बट you can C यो टोटल्ली यहाँ भित्र खोलिसकेपछि यहाँभित्र टोटल ऱ्याम स्लोटहरू हुन्छ, सबै भित्र छ, बाहिर केही पनि छैन। एसएसको हो, तपाईँ देखाइसकेँ मैले एक्ज्याक्टली तपाईँको ठाउँबाट तपाईँले नै एसएसको एटमबाट चाहिँ म i3मा जाँदैछु। यो फेरि डेलको i3 हो, डेलको i3 version हो है त, डेलको i3 version हो। i3 हेर्न सक्नुहुन्छ, i3 inside हो, डेलको, डेल कम्प्युटर हेर्न सक्नुहुन्छ यहाँनिर, डेल कम्प्युटर है त, डेल ल्यापटप हो एक्चुअली, यो ल्यापटप हो। र अघि नै जस्तो यसको चाहिँ यहाँनिर थियो पावर बटन, यहाँनिर थियो पावर बटन, यसको चाहिँ पावर बटन चाहिँ कहाँनिर छ भन्दाखेरि यहाँनिर छ एक्ज्याक्टली है त। तपाईँले अहिले अप्सन सो गर्न सक्छु म है। यो चाहिँ अप्सनमा चाहिँ तपाईँको अघि नै यहाँ थियो भन्दाखेरि चाहिँ अहिले कता छ, यहाँनिर छ है त, एक्ज्याक्टली यहाँनिर छ है। यो पावर बटन हो, यसले ओपन गरेर खोल्छ। त्यसपछि यो चाहिँ स्पिकर छ, भित्रबाट लागेको छ स्पिकर, यहाँसम्म स्पिकर, यो पनि स्पिकर हो है। अनि यो के हो, यो पनि स्पिकर, दुईवटा स्पिकर हो है त, एउटा यो र एउटा यो स्पिकर हेर्न सक्नुहुन्छ स्पिकर, यो पावर बटन है त।
यो चाहिँ यसको ब्याट्री हो, हेर्न सक्नुहुन्छ। हिजो जस्तो देखाएको थियो त्यस्तै यो ब्याट्री टाइपको हो। यो चाहिँ डेलको ब्याट्री हो। यो डेलको ब्याट्री अलग अलग प्रोडक्ट हुन्छ, अलग अलग यो डेलको प्रोडक्ट कम्पनी हो भने चाहिँ यो एसुसको थियो, यो चाहिँ के को डेलको हो। अनि यो भनेको एउटा चाहिँ कस्तो हो भनेपछि वायरलेस एडेप्टर हो। यदि तपाईँको कम्प्युटरमा चाहिँ कुनै हालतमा पनि नेटवर्क आइसी खराब छ, नेटवर्क आउने इन्टरनेट जाने वायरलेस गर्ने, वायरलेस एक्टिभेट गर्ने आइसी खराब छ भने चाहिँ यो पिन लगाएर, यो पिन यहाँभित्र छ है, यस न्यू ब्रान्ड न्यू हो यो होइन। यसलाई हेर्न सक्नुहुन्छ, यसको सबै डेटा हेर्न सक्नुहुन्छ यहाँनिरबाट होइन। क्लियरली सिन गर्न सकिन्छ यसको डेटा है, सबै छ यसमा। के के दिएको छ भन्दाखेरि हेर्नुहोस् होइन, डेटाहरू एकदम क्लियर छ कति दिन छ भन्ने है। यो सबै कम्प्युटरमा एभाइलेबल छ। विन्डोज र म्याकको लागि हो, म्याक भनेको एप्पलको लागि हो, विन्डोज र एप्पलको लागि छ है। त्यहाँमा चल्दैन भने चाहिँ यो चाहिँ इन्सर्ट गरेर राखेर यसको एउटा सफ्टवेयर पाउँछ, त्यो सफ्टवेयरलाई त्यो ड्राइभरलाई इन्स्टल गरेर यसलाई चाहिँ कम्प्युटरभित्र राख्ने भने यसलाई चाहिँ युएसबी पोर्टमा लगाउँछन्। एक्ज्याक्टली यसको युएसबी पोर्ट यहाँनिर छ, यो युएसबी पोर्टमा लगाउँछन्। यसलाई चाहिँ यहाँनिर युएसबी पोर्टमा लगाइसकेपछि यो भागलाई युएसबी पोर्टमा लगाइसकेपछि यसले के गर्न थाल्छ भने वायरलेस नभएको कम्प्युटरमा पनि यसले के गर्छ, वायरलेस दिने गर्छ है त, वायरलेस एक्सेस दिने गर्छ। तपाईँ जहाँ हुनुहुन्छ वायरलेस मजाले टिप्छ। 150 Mbps megabyte per सेकेन्डको स्पिडमा छ यो। These are all different kinds of laptop, different kind of ल्यापटपहरू छ यहाँ हेर्न सक्नुहुन्छ, अलग अलग तरिकाले आएको छ। We can see from our shop होइन। त्यो भनेको स्पिकरहरू हो, स्पिकरहरू पनि छ। म्याक्सिमम् हामीहरूसँग भएको कम्प्युटर सबै ल्यापटप भनेको सबै डेलको नै हो है। And thank you for watching this. Subscribe, share and comment, students and everyone. Thank you very much.